हालेलुया। हालेलुया।
हालेलुया।
तपाईँहरू सबैलाई फेरि पनि हाम्रो वचनको सेवकाईमा अब चाहिँ एकदम तपाईँलाई स्वागत गर्न चाहन्छु। आमेन। हामीले अस्तिको हप्तादेखि हेरिरहेका छौँ पवित्र आत्माको विषयमा। अनि म तपाईँलाई बताउन चाहन्छु, म बिना नोट तपाईँको माझमा वचनहरू प्रचार गरिरहेको थिएँ। मैले तपाईँलाई बिना, भनौँ न, बिना रेफरेन्स भनौँ, कुनै पनि बिना तपाईँको माझमा मैले प्रचार गरिरहेको थिएँ। र मलाई पवित्र आत्माले के भन्नुभयो भने, तैँले अब अस्तिको हप्ता पढाएको तेरो दिमागले तैँले रिकल गराउन सक्दैनस्, तर तैँले तेरो नोटमा केही राखेको छस् भने तैँले मण्डलीलाई फेरि पनि सम्झाउन सक्छस्, बुझाउन सक्छस्। हालेलुया। यसै कारण गर्दा मैले तपाईँको माझमा अब डायरी ल्याएको छु अनि मैले यहाँ राखेको कुरो तपाईँको माझमा फेरि पनि बताउँदै जानेछु। अनि विशेष गरी हामीले हेरिरहेका छौँ पवित्र आत्माको विषयमा। तपाईँलाई पहिलोचोटि प्रश्न गर्न चाहन्छु, पवित्र आत्मा को हुनुहुन्छ? सुन्नुहोस् अब।
एक सल्लाहकार।
पवित्र आत्मा एक सल्लाहकार हुनुहुन्छ। संसारले के भन्छ भने, संसारको भनौँ न वैज्ञानिकहरूले अथवा बाइबल विद्वानहरूले के भन्छ भने, पवित्र आत्मा चाहिँ तपाईँले लेख्नुहुन्छ भने लेख्दा हुन्छ, किनभने कारण हामी पछि बाइबल क्लासतिर पनि जान गइरहेका छौँ। त्यसै कारणले गर्दा तपाईँलाई म भर्बल रूपमा भन्नुभन्दा पनि केही कुरो टिपाउन चाहन्छु। पवित्र आत्मा चाहिँ, what is Holy Spirit? पवित्र आत्मा चाहिँ, Holy Spirit is the third person of Trinity भनेर भन्छ। पवित्र आत्मा चाहिँ एउटा परमेश्वरको अथवा एउटा, पवित्र आत्मा चाहिँ एउटा भनौँ न तेस्रो व्यक्तित्व हुनुहुन्छ, त्यो चाहिँ एकै परमेश्वरको। हालेलुया। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, Holy Spirit is third person of Trinity भनेर भन्छ। तपाईँले बाइबलमा कहीँ पनि पाउनुहुन्न ट्रिनिटी भन्ने शब्द, यानि कि त्रिएक परमेश्वर भन्ने शब्द तपाईँले बाइबलमा कहीँ पनि पाउनुहुन्न। बाइबलमा हामी त्रिएक भन्ने शब्द पाउँदैनौँ भने किन त्रिएक भन्ने शब्द हामी प्रयोग गर्छौँ? हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ भन्छौँ। हालेलुया।
हालेलुया।
म तपाईँलाई आज एउटा रहस्यको कुरो बताउन चाहन्छु। बाइबलमा हामी त्रिएक यानि कि ट्रिनिटी गड भनेर पाउँदैनौँ, तर हामी बाइबलमा धेरै ठाउँमा हामी पाउँछौँ कि पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट अनि पवित्र आत्मा त्रिएक, ती त्रिएक चाहिँ उहाँ एकै हुनुहुन्छ भन्ने कुरा हामी बाइबलमा धेरै ठाउँ प्राप्त गर्न सक्छौँ। आमेन। अनि यसै कारणले गर्दा सजिलोको लागि, बुझ्नुको लागि, तपाईँको लागि त्रिएक भन्ने शब्द प्रयोग गरिएको छ। यसलाई चाहिँ पवित्र आत्मा चाहिँ एउटा त्रिएकको एउटा तेस्रो सदस्य हुनुहुन्छ। आमेन। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मालाई हामी कहिले पनि पवित्र आत्मा भन्ने शब्द जब हामी पवित्र आत्मा सम्बोधन गरिरहेका हुन्छौँ, हामी इट भन्ने शब्द प्रयोग गर्दैनौँ। के भन्नुहोस् त? इट भन्ने शब्द, इङ्ग्लिसमा IT, it भन्ने शब्द प्रयोग गर्दैनौँ। हालेलुया। पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। सबैजना भन्नुहोस् आमेन। पवित्र आत्मा के हुनुहुन्छ रे? व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा वस्तु होइन। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, माइक्रोफोनलाई तपाईँ इट्स भन्ने शब्द प्रयोग गर्न सक्नुहुन्छ होला, साउन्ड बक्सलाई, तर पवित्र आत्मालाई तपाईँ प्रयोग गर्न सक्नुहुन्न। अथवा इट भन्ने शब्द चाहिँ कसैको परिचय दिनुको लागि तपाईँ प्रयोग गर्नुहुन्छ, होइन? तपाईँले आइडेन्टिफाई गर्नको लागि मैले यहाँनिर के लेखेको छु, इक्जाम्पलको लागि, a room with two bed in it. Hallelujah. अर्को भाषामा स्टप it भन्ने शब्द तपाईँ पाउनुहुन्छ। तपाईँलाई यहाँ के भन्छ, stop it, you are hurting me. कसैले तिमीलाई होइन केही असर पुर्याउनलाई अथवा पीडा दिन त्यहाँनिर स्टप it भन्ने शब्द तपाईँ पाउनुहुन्छ। अर्को कुरो अघि मैले use to identify a person, कसै व्यक्तिलाई तपाईँले चिन्नको लागि इट्स भन्ने शब्द प्रयोग गर्नुहुन्छ। हालेलुया। यसै कारण म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मालाई चाहिँ हामी नेपाली भाषामा यहाँलाई अथवा इङ्ग्लिसमा, हिन्दीमा तपाईँ पाउनुहुन्छ। भनौँ न, मैले हिजो हेरिरहेको थिएँ, नेपालीमा यसलाई भन्ने शब्द तपाईँ इट्स भन्ने शब्द तपाईँले खोज्नुभयो भने भेटाउनुहुन्छ, तर हामी पवित्र आत्मालाई यसलाई भन्ने शब्द प्रयोग गर्दैनौँ। हालेलुया, हालेलुया। पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। बाइबलले भन्छ पवित्र आत्मालाई दुखी नतुल्याऊ। हालेलुया। बाइबलले भन्छ पवित्र आत्माको अवहेलना नगर, किनभने बाइबलले भन्छ तिमीहरूभित्र बास गर्नुहुन्छ। तपाईँलाई म बताउन चाहन्छु, यीशुले भन्नुभयो कि जो तिमीहरू बास गर्नुहुन्छ उहाँ चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। हालेलुया। तपाईँभित्र बास गर्नुहुने यीशु, यानि कि येशूले भन्नुभयो, यूहन्नाको पुस्तक तपाईँ मसँग आउनुहोस्, किनभने हामी पदमा गयौँ भने धेरै सजिलो हुन्छ। यूहन्नाको पुस्तक 14को 16 अनि 17 पद हामी पढ्नेछौँ, अनि भेट्नेले पढ्न सक्नुहुनेछ। यूहन्ना 14को म तपाईँको माझमा पढ्नेछु। यसरी लेखेको छ, र म पितासँग बिन्ती गर्नेछु। नम्बर 1 कुरो तपाईँ ध्यान दिनुहोस्, र म पितासँग के गर्नेछु रे? बिन्ती गर्नेछु। पिता भन्ने तपाईँ एउटा एक राख्नुहोस्। हालेलुया। अनि यो कसले भनिरहेको छ भन्दा यीशु ख्रीष्टले। यहाँ के भनिरहेको छ भने, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। हालेलुया। यहाँ तिनवटा कुरा पाउनुहुन्छ। यहाँ बाइबलले भन्छ, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। हालेलुया। अर्को सल्लाहकार दिनुहुनेछ। आमेन। तपाईँले यहाँ बुझ्दै हुनुहुन्छ, तिनवटा कुरो तपाईँ पाउँदै हुनुहुन्छ, हो कि न भन्नुहोस् त? तपाईँ यूहन्ना 28 भन्नु न, तपाईँ मत्ती 28को 19तिर पाउनुहुन्छ, सारा संसारमा गएर तिमीहरूले येशू ख्रीष्टको नाममा चेला बनाऊ अनि पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। हालेलुया। तपाईँ यहाँ तिनवटा कुरो पाउनुहुन्छ। हालेलुया। 17 पदले भन्छ, यिनी सत्यको आत्मा हुनुहुन्छ। हालेलुया। कति मण्डलीले भन्छ पवित्र आत्मा चाहिँ शैतानको आत्मा हो भनेर। अह, पवित्र आत्मा शैतानको आत्मा होइन, पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ।
आमेन।
सत्य को हुनुहुन्छ भन्दा यूहन्ना 14को 6 पदमा तपाईँ पाउनुहुन्छ, यीशुले भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ को हो रे? म हो। यीशुले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ भने सत्य त्यहाँ शब्द तपाईँ पाउनुहुन्छ। अनि यहाँ बाइबलले भन्छ, यिनी चाहिँ सत्यको आत्मा हुनुहुन्छ। हालेलुया। सत्यको आत्मा हुनुहुन्छ। यसै कारण गर्दा म तपाईँलाई आज बताउन चाहन्छु, यहाँ मुनि भन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन। अब तपाईँ छक्क पर्नुहुन्छ होला, सत्यको आत्मा हुने किन संसारले ग्रहण गर्न सक्दैन? तपाईँको प्रश्न आयो भने म तपाईँलाई बताउन चाहन्छु, संसारले यो आत्मालाई ग्रहण गर्न सक्दैन, तर यो आत्मालाई नयाँ जन्म पाएको विश्वासी तपाईँ र मैले ग्रहण गर्न सक्छौँ। हालेलुया। संसारले के कुरा ग्रहण गर्न सक्छ भने यूहन्ना 3को 16 पदले के भन्छ भन्नुहोस् त? फेमस भर्स हो यो त, सन्डे स्कुलको नानीहरूले जुरुक्क उठेर भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। बाइबलमा नानीहरूलाई भन्नुहोस्, सन्डे स्कुलको ल 10 आज्ञा भन्नुहोस् त, नानीहरू 1, 2, 3 भन्ला, 10सम्म गर्ला, आज्ञा थाहा छैन। हालेलुया। तर बाइबलको मुटु के हो? यीशुको भित्री पद के हो भन्नु नि, जुरुक्क उठेर यूहन्ना 3को 16, किनभने परमेश्वरले संसारलाई यस्तो भन्नु थाल्छ। हालेलुया। आज म तपाईँलाई बताउन चाहन्छु प्रिय, संसारले के कुरो ग्रहण गर्न सक्छ भने, किनभने परमेश्वरले संसारलाई, हेर्नु त्यहाँ अघि तपाईँ पाउनुभयो, संसारले ग्रहण गर्दैन। के कुरा ग्रहण गर्नु भन्दा सत्यको आत्मा, यानि कि पवित्र आत्मा संसारले ग्रहण गर्दैन। हालेलुया। तर संसारले के ग्रहण गर्छ भने बाइबलले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो। हालेलुया। संसारले के ग्रहण गर्न सक्छ भने यीशुलाई उपहारको रूपमा ग्रहण गर्न सक्छ। मण्डली भनेछ आमेन। संसारले के ग्रहण गर्छ भने यीशुलाई चाहिँ उपहारको रूपमा के गर्छ रे? ग्रहण गर्छ। तर विश्वासीले अब विश्वासी भएर पनि यीशुलाई उपहारको रूपमा होइन, अब तपाईँ र मैले सत्यको आत्मालाई ग्रहण गर्नुपर्छ। मण्डली भन्नेछ आमेन। हालेलुया। बुझ्दै हुनुहुन्छ मैले भनेको? संसारले के कुरा ग्रहण गर्छ रे? यीशुलाई।
ग्रहण गर्छ। हालेलुया। संसारले अनन्त जीवनलाई ग्रहण गर्छ, संसारले परमेश्वरको प्रेमलाई ग्रहण गर्छ, तर तपाईँ र म उहाँको छोराछोरी भइसके पछाडि उहाँको प्रेम मात्रै हामीलाई सीमित छैन, उहाँको अनन्त जीवन। हामी डेफिनेटली यीशु विश्वास गरेको कारणले गर्दा हाम्रो घर स्वर्गीय हो, हामी मर्यौँ भने स्वर्गीय जान्छौँ। हाम्रो अब इसाईको लागि ठुलो विषय होइन। हालेलुया। अब हामी चाहिँ जसरी युकेजीदेखि एलकेजी हुँदै हुँदै पिपी 1 2 होइन, हामी क्याम्पमा त युकेजी एलकेजी थाहा छैन, पिपी 1 2 हुँदै जसरी हामी ग्रेड बढ्दै नै जान्छौँ। हालेलुया। हामी इसाई भएर पनि बाइबलले भन्छ संसारले उहाँको प्रेम र अनन्त जीवनलाई ग्रहण गर्छ भने तिमीहरू विश्वासीले, नयाँ जन्म पाएको व्यक्तिले चाहिँ सत्यको आत्मालाई ग्रहण गर्नेछ। हालेलुया। मण्डली भनेछ आमेन। हालेलुया। तपाईँले के ग्रहण गर्नुहुन्छ अरे? सत्यको आत्मा। सत्य को हुनुहुन्छ? ख्रीष्ट येशू। कुन भर्सले भन्छ? यूहन्ना 14:6 पदले भन्छ, बाटो, सत्य र जीवन चाहिँ को हो रे? मै नै हो। यस संसारमा कसैले पनि भनेनन् बाटो, सत्य र जीवन मै हुँ भनेर। र एकैजना व्यक्ति आउनुभयो, उहाँ चाहिँ ख्रीष्ट येशू, मानव भएर यस संसारमा जन्मनुभयो। हालेलुया। अनि उहाँले भन्नुभयो बाटो, सत्य र जीवन म नै हो। आमेन। पढिदिनुहोस् त प्रिया, तपाईँले मसँग दोस्रो कोरिन्थी 13:14 पद। दोस्रो कोरिन्थी 13:14 पद।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहून्।
यो हाम्रो अहिलेको चर्चको धर्म भइरहेछ। के भइरहेछ अरे? पास्टरले अन्तिममा चाहिँ यो भन्नुपर्छ भन्ने धर्म भइरहेको छ। तपाईँले पनि भन्दा हुन्छ। अब तपाईँले हेरिरहनु भएको छ, तपाईँ छक्क पर्नुहुन्छ, आज पास्टर भीमले के भन्दै हुनुहुन्छ। अनि यो होइन कि फेरि तपाईँको मण्डलीमा तपाईँको पास्टर छ भने उसले बेनेडिक्सन प्रेयर यानि कि आशिषको प्रार्थना गर्नुहुन्छ भने त्यो नराम्रो होइन, त्यो राम्रो कुरो हो। हालेलुया। फेरि अब हामी सबैले हुन्छ भनेर तपाईँले जुरुक्क उठेर मण्डलीमा पास्टर पनि तयारी भएको छ, तपाईँ पनि पिताको प्रेम, पुत्र येशूको अनुग्रह भन्नु थाल्नुभयो भने अब त्यहाँ चाहिँ होइन राम्रो देखिँदैन। हालेलुया। तर यो चाहिँ पास्टरले मात्रै भन्नुपर्छ भन्ने होइन। आमेन। बुझ्दै हुनुहुन्छ मैले यहाँ के भनिरहेको छ? दोस्रो कोरिन्थी 13:14 पदमा प्रभु येशू ख्रीष्टको अनुग्रह, हालेलुया, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहोस्। मण्डली भनेछ आमेन। तपाईँले पनि भन्न सक्नुहुन्छ, तपाईँ किचनमा काम गर्नुहुन्छ, तपाईँ भन्नुहोस् पिताको प्रेम, पुत्र येशूको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा, यो देशमा तपाईँको संगति जबसम्म तपाईँको आगमन हुँदैन तबसम्म तपाईँले उत्पत्तिमा आदमसँग संगति गर्न रुचाउनु भयो, त्यो संगति आज पनि रुचाउनु भएको छ। यसै कारण गर्दा म प्रार्थना गर्छु पिताको प्रेम, पुत्र येशूको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता ममा, मेरो परिवारमा, मेरो मण्डलीमा रहि नै रहनेछ। आमेन। हालेलुया। अब आज तपाईँले बुझ्नुभयो, अन्तिमको आशिषको प्रार्थना पास्टरले मात्रै गर्नु र पास्टरको मात्रै होइन, तपाईँ सबैले आशिषको प्रार्थना गर्न सक्नुहुन्छ। आमेन। किन नयाँ नियममा बाइबलले भन्छ जतिले येशूलाई ग्रहण गरे अनि विश्वास गरे तिनीहरूलाई नकुर हुने अधिकार दिएको छ भन्दैन। बाइबलले भन्दैन जतिले येशूलाई विश्वास गरे तिनीहरू कान्छी आमाको छोराछोरी हुन्छन्, पास्टरहरू जेठी आमाको अथवा लिडर, डिकन, एल्डर जेठी आमाको छोराले भनेको छैन बाइबलले। हालेलुया। तिनीहरू सबैजना चाहे पास्टर होस्, चाहे डिकन होस्, चाहे रेभरेन्ड। रेभरेन्ड भनेको चाहिँ के हो भने आरइभी लेख्छ नि त सर्ट फर्ममा, रेस्टिङ, इटिङ अनि भिजिटिङ अरे क्या। अनि म चाहन्न कि म पनि तपाईँको घरमा आएर विश्वासीको रेस्ट गरेर होइन, तपाईँले दिनुहुन्छ चिया बिस्कुट, म खाएर आज म भिजिटिङमा आएको, म रेभरेन्ड हुन चाहन्न। हालेलुया। रेस्टिङ, इटिङ र भिजिटिङ गर्न चाहन्न। तर म तपाईँको घरमा आउँछु भने अथवा कोही तपाईँको घरमा आउँछु भने यीशुको हृदय बोकेर आउनु चाहिँ असल हो। हालेलुया। रेभरेन्ड बनेर आउनु चाहिँ त्यो चाहिँ संसारको हो। यसै कारण म तपाईँलाई बताउन चाहन्छु प्रिय, बाइबलले भन्छ प्रभु यीशु ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता। ग्रिक भाषामा तपाईँ पाउनुहुन्छ फेलोसिपलाई, होइन, तपाईँ तिनवटा शब्दमा तपाईँ भेट्नुहुन्छ। ग्रिकले चाहिँ फेलोसिपलाई डिफाइन गरेको छ, एउटा पार्टनरसिप हो, एउटा इन्टिमेसी हो, अनि एउटा चाहिँ पार्टिसिपेट हो, सहभागितालाई फेलोसिप भन्छ। आमेन।